भोलि म अध्यक्ष हुँदा राजनीति लिगदेलले नस्वीकार्ने, भोलिको दिन म राजनीति लिगदेलसँग अध्यक्ष लडुला रे, म जितुला रे, नस्वीकार्ने। संविधान सभाभित्र भइरहँदा राप्रपा त्यहाँ थिएन, राप्रपा नेपाल र कमल थापा थिएन भने आज राजावादीहरू र हिन्दूवादीहरू यस्तै सडकमा आएर तपाईँसँग इन्टरभ्यू लिन सक्ने अवस्था हुन्थेन। अहिले हामीलाई समातेर जेल खोजिसक्थे।
तपाईँहरूको एजेन्डा अब छोड्नुहुन्न, तपाईँहरू बिचमा जसरी तपाईँहरूले छोडेको भन्ने आरोप लाग्यो, अब छोड्नुहुन्न।
कहाँबाट छोड्छौँ? हाम्रो विधानमै त्यही छ, हामी जन्मेका त्यहीमा, हुर्केका।
त्यो भोटका लागि मात्रै हो रे क्या?
भोटका लागि हो भने हामी एमाले माओवादी काङ्ग्रेसमा गएर नेता बनाउला त किन गएको छैन?
अस्ति केपी ओलीको के
कस्तो क्वेसन गर्नुहुन्छ तपाईँ? यो संविधानमा राजा र हिन्दू र संहिताका विरुद्धमा आवाज उठाउने पाउने व्यवस्था हामीले बनाएको, राप्रपाले बनाएको, अरूले बनाएन, दाबिया छु सदस्यमा।
अहिले तपाईँले जित्नुहुन्छ कि रेखा थापाले? अब जाउनु त त्यहाँ अहिलेको यो एकता महाधिवेशनबाट
अब यो जित्ने कुरै नगर्नुहोस्। राजनीति अध्यक्ष भएर म केन्द्रीय सदस्य हो, विद्यार्थी हो, के कुरा गर्नुहुन्छ तपाईँ? उहाँसँग उपाध्यक्षसम्म भएर काम गरेको व्यक्ति हो म, स्वीकार्नुहुन्छ का कुरा गर्नुहुन्छ? यो पार्टीमा सबैले सबैलाई स्वीकार्छन्।
कमल थापाले स्वीकार्नुहुन्छ राजेन्द्र लिङ्गदेललाई अध्यक्ष जित्नुभयो भने?
अब सुन्नुहोस्, अहिले आउनुभयो त उहाँ केन्द्रीय सदस्य भएको मान्छे कहाँ तपाईँले मिडियाहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुन कार्यक्रमहरूमा र उमा भूमिका दिएको देख्नु भएको छ? हिजो मारिने बेला को थिए? 10-12 जना थिएनौँ हामी सडकमा। राजा कुरा उठ्दा कसले हामीलाई कसले पैसा दिएर गरे हो र? के का लागि नेता हुने परिभाषा नै अहिले गलत भइरहेछ कि? नेतृत्व भने हरेक क्षेत्रमा गर्ने नेतृत्वभन्दा राजनीतिक क्षेत्रमा लिने नेतृत्व फरक हुन्छ। हेर्नुहोस्, गाह्रै हुन्छ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन भइरहेको भ्रिकुटी मण्डपको अगाडि छौँ र यहाँ मतदानको प्रक्रिया सुरु हुँदैछ। अबको केही समयभित्रै मतदान गर्ने भन्ने हामीले जानकारी पाएका छौँ। यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधिहरू, भोटरहरू भोट हाल्नका लागि लाइनमा हुनुहुन्छ र हामी यही ब्याकग्राउन्डमा, यही पृष्ठभूमिमा राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्रीको उम्मेदवार कुन्ती शाहीसँग संक्षिप्त कुराकानी गर्दैछौँ। कुन्ती शाही योभन्दा अगाडि प्रतिनिधि सभा सदस्य, संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा कमल थापाको प्यानलबाट उहाँ महामन्त्रीको उम्मेदवार हुनुहुन्छ। सबभन्दा पहिले म कुन्ती शाहीलाई चुरोकुरोमा स्वागत गर्छु। कुन्तीजी, तपाईँलाई चुरोकुरो टिभीमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद हजुर।
एकदमै व्यस्तताको बावजुद पनि समय दिनुभएको छ, यसको लागि तपाईँलाई धन्यवाद छ, किनभने अहिले मतदानको प्रक्रिया सुरु हुँदैछ।
हजुर,
राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्रीमा उम्मेदवारी दिनुभएको छ, तर तपाईँले आफ्नो प्रतिद्वन्द्वी रेखा थापाप्रति जुन आक्रोश व्यक्त गर्नुभयो यो एकदमै अहिले भाइरल भएको छ। किन तपाईँले रेखा थापामाथि यसरी प्रहार गर्नुभएको, किन यसरी आक्रमणमा उत्रिनु भएको?
मैले आक्रोश र प्रहार त गरेकै छैन। खै मेरो कहाँ के शब्दले आक्रोश भयो?
उहाँ फिल्ममा चल्नु होला, फिल्म र राजनीति गर्न उस्तै होइन, राजनीति गर्न गाह्रो छ भनेर तपाईँले आक्रोश व्यक्त गरेपछि अहिले सनसनी मचिएको छ।
त्यो त मैले राजनीतिको यथार्थ सत्यता मैले भनिदिनु पर्छ नि त। हामी महिला अझै राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो राष्ट्रवादी पार्टीको कार्यकर्ता र नेता हुन गाह्रै छ हेर्नुहोस्, अझै महिला भएका नाताले पनि। त्यो कारणले गर्दा उहाँलाई फिल्म खेल्न जति सजिलो छ राजनीति गर्न गाह्रो छ भन्ने कुरा त मेरो मात्र होइन, आम जनताको कुरा हो नि। त्यो आक्रोश होइन, सामान्य त्यो एउटा लेम्यानले पनि बुझ्ने कुरा हो, त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन।
होइन, रेखा थापाले राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री उठ्नु हुँदैन थियो, किन?
एकदम उठ्नु भएको छ, राम्रो छ उहाँ।
होइन, उठ्नु हुँदैन थियो भनेर मैले भने तपाईँले।
होइन, किन उठ्नु हुँदैन? उठ्नु नहुने भएको भए त उठ्नुहुन्थ्यो र, उठ्नुभयो। तर मेरो भनाइ उहाँसँग केन्द्रीकृत गरेर मलाई चाहिँ उहाँको जुन किसिमको कलाकारितामा सम्मान छ त्यो सम्मानमा कुनै पनि आँच नआओस्। राजनीति गर्न आइराख्नु भएको छ, योभन्दा अगाडि नै हाम्रो केन्द्रीय सदस्य भएर जित्नुभयो भारी मत ल्याएर। कार्यकर्ताको माझमा कति कार्यक्रममा जानुभयो, आन्दोलनमा जानुभयो कि भएन, के गर्नुभयो, हिजोका उहाँले गरेका पार्टीप्रति जुन पार्टी बलियो बनाउने अभियानमा नलागेर गरेका कमी कमजोरीहरूलाई उहाँले समीक्षा गरेर आगामी दिनहरूमा सशक्त नेतृ बन्नुपर्छ, महिला नेतृहरूको खाँचो छ, उहाँ पनि सशक्त नेतृ बन्नुपर्छ भन्ने अभियानमा भोलिका दिनमा म उहाँको साथमा हुन्छु। तर अहिले उहाँ मेरो प्रतिद्वन्द्वी हुनुहुन्छ, मेरो अरू भन्ने केही पनि छैन।
तर मैले जान्न खोजेको जस्तो योभन्दा अगाडिको एकता महाधिवेशनमा उहाँ भारी मतले केन्द्रीय सदस्य भएको, अहिले उहाँ प्रतिस्पर्धामा आउँदा तपाईँले प्रतिस्पर्धीलाई स्वागत पो गर्नु पर्थ्यो त, तपाईँ फिल्म खेलेको मान्छे राजनीति गर्न सजिलो छैन है भनेर भन्दाखेरि
हजुर, हो त, सजिलो छैन। अहिले मैले भने नि एकदम उहाँको आर्टलाई, विश्वासलाई मैले सम्मान गर्छु भनेर मैले पटक पटकका दिने टेलिभिजनहरूमा होस्, रेडियोहरूमा मेरा विचारहरू मैले भनेको छु होइन। उहाँलाई सम्मान गर्छु। उहाँ अझै पनि म के भन्छु भने हाम्रो पार्टीमा भोलिको सशक्त नेतृत्वको रूपमा म हेर्न चाहन्छु।
टिकिराख्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
ए तपाईँलाई डर के छ भने रेखा थापा हिजो कुन पृष्ठभूमिमा हुनुहुन्थ्यो, त्यहाँबाट यहाँ आइपुग्नु भएको छ, भोलि यहाँबाट अन्त गइदिनुहुन्छ कि भन्ने तपाईँले त्यो पीडा हो।
पीडा होइन, आशंका हो। त्यो आशंका मेरो गलत प्रमाणित होस् भन्ने हो मेरो।
अनि
किनभने हाम्रो जस्तो पार्टीमा या नेपालको राजनीतिक परिवेशमा सशक्त महिला नेत्रीहरूको खाँचो छ, नेता हुनका लागि योगदान गर्न खाँचो छ, नेता हुनका लागि त्याग गर्न खाँचो छ। नेता जुन किसिमले अहिले के का लागि नेता हुने, अब तपाईँको टेलिभिजनमा धेरै लामो कुरा गरौँ भने के का लागि नेता हुने परिभाषा नै अहिले गलत भइरहेछ कि। नेतृत्व भने हरेक क्षेत्रमा गर्ने नेतृत्वभन्दा राजनीतिक क्षेत्रमा लिने नेतृत्व फरक हुन्छ, हेर्नुहोस् गाह्रै हुन्छ। त्यसैले यसलाई चाहिँ अन्यथा लिएर मेरो उ गर्नु हुँदैन।
तर मैले कहाँनिर जोड्न चाहेँ भने तपाईँ राजनीतिमा सक्रिय हुनुहुन्छ, तपाईँले निरन्तरता दिइराख्नु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा नेत्रीको हिसाबले। रेखा थापाले पनि फिल्मी क्षेत्रबाट दुर्गाको भूमिकाबाट महिलाहरूको सशक्तिकरणका लागि महिलाले पनि फाइट खेल्न सक्छन्, महिला पनि लड्न सक्छन्, महिला पनि हिरो हुन सक्छन् भन्ने अर्को प्लेटफर्मबाट त्यो सन्देश त दिनुभएको थियो नि। आज तपाईँकोमा त्यस्तो हिरोइन, त्यस्तो चाहिँ अभिनेत्री आउँदा त राम्रो होइन र राप्रपाको लागि?
राम्रो कुरा, राम्रो कुरा एकदम मैले त स्वागत। अहिले आउनुभयो त उहाँ केन्द्रीय सदस्य भएको मान्छे कहाँ तपाईँले मिडियाहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुन कार्यक्रमहरूमा र उमा भूमिका दिएको देख्नु भएको छ? मेरो भनाइ मात्र त्यति हो कि नेतृत्व लिने भनेपछि साथै नेता बनिदिनुहोस् भन्ने, नेताको भूमिका दिनुहोस् भन्ने मेरो निवेदन र आग्रह हो।
ए किन सक्रिय हुनु भएन?
र महिलाहरूले पनि त्यो गर्नुपर्छ।
तर कोमल ओली हेर्नुहोस्, करिश्मा मानन्धर आफ्नो आफ्नो प्लेटफर्मबाट राजनीति गरिरहनु भएको छ, त्यो रेखा थापाले तपाईँहरूको पार्टीमा गर्नुभएको छ, यो त गौरव मान्नु पर्यो नि तपाईँले।
हो त, हो त, गौरव नमानेको भए भोट दिएर भारी मतले जिताउँथ्यौँ त पहिला केन्द्रीय सदस्यमा।
अहिले तपाईँले जित्नुहुन्छ कि रेखा थापाले? अब जाउँ न त त्यहाँ अहिलेको यो एकता महाधिवेशनबाट
अब यो जित्ने कुरै नगर्नुहोस्, अब भोलि परिणाम आउँछ। तपाईँहरूलाई एउटा कुरा भन्नुला, फेरि त्यो मिडियाले अर्को कुरा गर्छ। म विश्वस्त छु, म विश्वस्त छु।
जित्नुहुन्छ? किनभने उहाँ त सेलिब्रेटी हो, हिरोइन हो, उहाँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेले मात्र होइन, यो देशका स्वतन्त्र मान्छेले पनि शुभेच्छा राखेछन्।
ठिक छ त, ठिक छ त, ठिक छ त। हामीले सम्मान गरेका छौँ त, उहाँलाई सम्मान गरेका छौँ, नेत्रीको रूपमा देख्न चाहन्छौँ। त्योभन्दा उता त के भन्नु र?
तर एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको यो मतदान हुँदै गर्दा मैले तपाईँले एउटा प्रश्न सोध्नै पर्छ। तपाईँको प्यानलको अध्यक्षको उम्मेदवार कमल थापा र रेखा थापा बिचमा सामाजिक सञ्जालमा एउटाले एमसिसीको पक्ष ल्याएको, एउटाले गणतन्त्रको पक्षमा बोलेको भनेर जुहारी चलेको छ। त्यो लेभलका नेताहरू यसरी जुहारीमा उत्रिनु राम्रो हो?
कसले जुवारी गरेका छ र?
कमल थापाले रेखा थापाले गणतन्त्र ठिक हो भनेर भिडियो सेयर गर्नुभएको छ। रेखा थापाले कमल थापाले एमसिसी भनेको त्यो उहाँको अन्तर्वार्ता सेयर गरेर अहिले वाकयुद्ध चलेको छ सामाजिक सञ्जालमा, यो राम्रो हो?
त्यो राम्रो होइन। कसले वागयुद्ध गरेको छ र? कमल थापाले रेखा थापासँग किन वागयुद्ध गर्नु र भने?
ए सामाजिक सञ्जालमा भाइरल छ अहिले यति बेला, उहाँले आफ्नै फेसबुकबाट गर्नुभएको छ,
वागयुद्ध छैन, फेसबुकबाट गर्नु भएको छैन। आइरहेको कुरा नो कमेन्ट भन्न त पाएँ त मान्छेले, मैले हेरेको छु त, नो कमेन्ट भन्न पाएँ नि त, पाएन र?
तपाईँले हेर्नु भएको छैन? तर त्यसो गर्न मिल्छ र यो चुनाव?
नो कमेन्ट भन्न पाइयो नि त। विचारै तपाईँहरू विचारको स्वतन्त्रता भएको मुलुकमा विचारै राख्न नपाउने भन्ने कुरामा नजानुहोस् न, फेरि तपाईँ भन्नुहुन्छ।
ल ठिक छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो एकता महाधिवेशनले सन्देश चाहिँ के दिन्छ नेपाली जनतालाई? अहिलेको राजनीति अवस्था एकदमै तरल छ, वज्रको छ।
पक्कै पनि हामी राष्ट्रवादी प्रजातान्त्रिक वैकल्पिक शक्ति हो, हामी सकेका छैनौँ। हामीसँग 77 जिल्लाका त्याग तपस्या गरेका, हरेक तहमा दुःख गरेका, सुख होइन, सुख चाहेको भए, सहेल चाहेको भए एमाले माओवादी काङ्ग्रेस भइसक्थे साथीहरू। राष्ट्रवादी भएर बाँच्न गाह्रो छ। दुःख गरेका कार्यकर्ताहरूले को मनोबललाई उच्च बनाएर आगामी आउने स्थानीय निर्वाचनदेखि हरेक निर्वाचनमा सशक्त बलियो राष्ट्रवादी प्रजातान्त्रिक पार्टी बनाऊ। हामी यसपछिको अधिवेशन पछिको अभियान हाम्रो त्यो रहन्छ र हाम्रा एजेन्डाहरूलाई पुनर्स्थापित गर्नलाई सडकदेखि हामी सङ्घर्ष सुरु गर्छौँ, सडकमै सङ्घर्ष सुरु गर्छौँ। हामी कुनै कुरामा पनि अविचलित हुँदैनौँ। हाम्रो ती आधार आस्थाका केन्द्रहरू, हाम्रा विचारहरू आधारहरू हुन्। तर त्यसपछि सबल सक्षम अर्थतन्त्र बलियो भएको नेपाल, सबै क्षेत्रमा हेर्नुहोस्, पहिला कस्तो राम्रो सुन्दर नेपाल बनिन्थ्यो, सबै क्षेत्रमा न्याय पाउन सकिन्थ्यो। तर अहिले न्यायालय आफै अन्यायमा परेको अवस्था, हरेक क्षेत्रमा पोलिटिकललाई एकदम बढी राजनीतिक हस्तक्षेप भएको, त्यसका विरुद्धमा भ्रष्टाचार बढेको छ, त्यसका विरुद्धमा अन्याय अत्याचार भएको छ, त्यसका विरुद्धमा वैदेशिक हस्तक्षेपका विरुद्धमा राष्ट्रियता र स्वाधीनतालाई बलियो बनाउने पक्षमा र हरेक महिलाहरूमा हुने महिला हिंसाका विरुद्धमा र महिलालाई समाज समान नागरिक बनाउनका लागि र युवाहरूलाई नेपालभित्रै रोजगारी सिर्जना गर्नका लागि अबको भोलिका मार्गहरू हाम्रा त्यतातिर जान्छन्, भूमिकाहरू त्यतातिर जान्छन्।
तर 70 सालमा तपाईँहरूले 25 सिट पाएपछि नेपाली जनतालाई धोका दिनुभयो, राज संस्थालाई धोका दिनुभयो, हिन्दू राष्ट्रलाई धोका दिनुभयो।
गलत गलत
आज फेरि राज संस्था र हिन्दू राष्ट्र भन्दै हुनुहुन्छ भनेर जनताले आशंका गरेका छन् नि।
गलत। हिजो मारिने बेला को थिए? 10-12 जना थिएनौँ हामी सडकमा। राजा कुरा उठ्दा कसले हामीलाई कसले पैसा दिएर गरे हो र माया ममता भएर हिजो केही पद पाएर हामीले गरेका थियौँ र? थिएन त, थिएन त।
तर उत्कृष्ट संविधान भने तपाईँकै अध्यक्षले हो, राष्ट्रपतिको समर्थक बस्या तपाईँकै अध्यक्ष हो,
हो त, म अहिले पनि के भन्छु हो त, एकछिन भन्छु त म। हामी हेर्नुहोस्, संविधान सभाभित्र भइरहँदा राप्रपा त्यहाँ थिएन, राप्रपा नेपाल र कमल थापा थिएन भने आज राजावादीहरू र हिन्दूवादीहरू यस्तै सडकमा आएर तपाईँसँग इन्टरभ्यू लिन सक्ने अवस्था हुन्थेन। अहिले हामीलाई समातेर जेल खोजिसक्थे। हामी भएका कारणले गर्दा संविधानमा त्यो लेखाउन सफल भयौँ नि त। त्यो नहेर्ने, त्यो हेर्ने कि नहेर्ने?
तर सही गरे त हो नि उत्कृष्ट संविधान भनेर उप प्रधानमन्त्री बनाए त हो नि।
होइन, होइन, गलत। तपाईँ हो पत्रकार हुनुहुन्छ, तपाईँ हेर्नुहोस् गएर हाम्रो दर्ज गरेका छौँ 25 जनाले यो संविधानका विरुद्धमा हामीले के अरे त्यो बेला संविधान सभाको नियमावली अनुसार 40% भन्दा बढी नभएसम्म मत विभाजन गर्न पाइन्थेन। तर हामीले आन्दोलन गरेर त्यहाँभित्र आन्दोलन घेराबन्दी गरेर सदनभित्रको रोस्टम घेरेर हामीले चाहिँ 25 जनाले कमल थापा लगायतका म पनि छु, 25 जनाले संविधानका विरुद्धमा हस्ताक्षर गरेका छौँ। अनि बाहिर आएर त्यो भनिदिने
तर जसरी मधेसवादी दलले बहिष्कार गरेर हिँडे, तपाईँहरू पनि बहिष्कार गर्दै भए यो संविधान बन्थेन, गणतन्त्र संस्थागत हुने थिएन भन्ने आरोप पनि त छ नि।
ए बाबा कस्तो कुरा हुन्छ। अनि मधेसवादी दलले जानुभयो संविधान छोडेर, अहिले यही संविधानसँग आएर हरेक काल हरेक स्टेप स्टेपमा मन्त्री सरकार चलाइरहनु भएको छ, खाइरहनु भएको छ।
बहिष्कार गरे भए हुन्थ्यो नि।
उहाँ चाहिँ सबजना ठिक, अनि राप्रपा मात्रै गलत, यो भ्रम किन?
होइन, कम्तीमा तपाईँहरूले पनि उनीहरूसँगै साथ दिएको भए।
यो होइन होइन, यो होइन होइन, हामी प्रश्न थियौँ। हामी के प्रश्न थियौँ भने यो संविधानमा राजा र हिन्दू र संहिताका विरुद्धमा आवाज उठाउने पाउने व्यवस्था हामीले बनाएको, राप्रपाले बनाएको, अरूले बनाएको होइन। दाबिया छु म जस्ता 25 जना मान्छेहरूले अध्यक्ष कमल थापाको कमान्डरमा हामीले बनायो। त्यही कुरा लगेर आज हामीलाई सहज भएको छ नि त। तपाईँलाई थाहा छ, एकछिन भन्नु न, एकछिनलाई म तपाईँलाई भन्छु, महिलाका कुरामा यो संविधान उत्कृष्ट छैन, दलितका कुरामा छैन, जनजातिका कुरामा छैन।
तर कमल थापा नै हो नि उत्कृष्ट संविधान भन्ने त।
एकैचोटि सबैलाई एउटै हामीले त मन्त्री हुँदा पनि संविधानका विरुद्धमा के अरे जनता माझमा गएर यो संविधानमा भएका यी व्यवस्थाहरूका विरुद्धमा बोलेका छौँ, गणतन्त्रका विरुद्धमा बोलेका छौँ।
तर राष्ट्रपति बनाउन समर्थक बस्नुभयो नि तपाईँको अध्यक्ष त्यति बेला।
यस्तो हो नि त,
अनि राज संस्थाको वकालत गर्ने राष्ट्रपतिको समर्थक बसेपछि जनताले कसरी पत्याउने?
यस्तो हो नि त, यस्तो हो नि त, दुईटा बाटो अपनाउनु पर्यो के। तपाईँले के बुझ्न चाह कि राप्रपालाई बन्दुक बोकेर तपाईँहरू पनि जानुहोस्, फेरि यो देशलाई ध्वस्तै गरिदिनुहोस्, देशको नाम निशानै एक यस्तो कमजोर भएको मुलुकमा, माओवादीको सशस्त्र द्वन्द्वले 16 वर्षसम्म आक्रान्त भएको मुलुकमा फेरि पनि राप्रपाले बन्दुक बोकेर जङ्गल गएर अनि देशको अस्तित्व मेटाउने हो भने त्यो बेलाको प्रश्न थियो, मेटाउने ठिक थियो भने ठिक थियो भन्नु पर्यो, होइन भने यो संविधानसँग सहकार्य गरेर विमति राखेर सङ्घीयताका विरुद्धमा, गणतन्त्रका विरुद्धमा, धर्मनिरपेक्षताका विरुद्धमा विमति राखेर हामीले सहकार्य गरेर हाम्रा मान्यताहरू राजासहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र र सङ्घीयता विरुद्ध हामीले सडकबाट पनि ल्याउन सक्छौँ, भोलि सडकबाट सदनबाट पनि ल्याउन सक्ने व्यवस्थाहरू गरेका छौँ। अनि त्यसलाई चाहिँ नमान्ने, होइन, धोका भएन, जाग्नु पर्यो, जाग्नु पर्यो।
तर धोका भयो भन्छन् के।
भोट दिने बेला त्यही गणतन्त्रवादीहरूलाई दिनुहुन्छ, ठुला ठुला मिडियामा आएर भाषण गर्ने साथीहरूले, अनि आउँछ राज संस्था के आउनु पर्यो सडकमा, रात दिन खाइ नखाइ आफ्ना सारा लगानी गर्नु पर्यो, अनि आउँछ।
अनि तपाईँको अध्यक्षको उम्मेदवारले टेलिभिजनमा प्रष्ट एमसिसीको पक्षमा बोल्नु भएको छ, एमसिसी चाहिन्छ भन्नुभएको छ, राज संस्था हिन्दू राष्ट्र र एमसिसी सँगै गर्न सकिन्छ, किन त्यसो बोल्नु भएको?
सहज छैन। हेर्नुहोस्, होइन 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 होइन, राज संस्था कुरा र हिन्दू राष्ट्र कुरालाई हेर्नुहोस्, यो फरक मुद्दा हो। एमसिसी भन्ने एउटा सम्झौता हो, देशविरुद्ध आउने बजेटको कुरा हो के। कस्तो तपाईँहरू बुझ्नुहुन्न?
सारा नेपालीले विरोध गरिरहेछन् राष्ट्रवादी नेपाली,
ए बाबा, हामी नेपालीहरूले विरोध गरिरहेछौँ त, हामी पनि, म पनि त विरोध गरिरहेको छु त।
तपाईँको अध्यक्ष त समर्थनमा हुनुहुन्छ त।
सुन्नुहोस्, हुनुहुन्न। उहाँले भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भने एमसिबीभित्र केही प्रावधानहरू छन्, ती प्रावधानहरूलाई चाहिँ संशोधन गरेर सबैले आखिर अहिले पनि देखाएको छौँ, हात थापेरै देश चलाउनु भएको छैन, सकभर हात थापेर देश नचलाउँ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता हो।
तर आउन लागेको बजेटमा संशोधन गर्ने हो भने एमसिसी ठिक छ मात्र भन्न, यसलाई चाहिँ भ्रम छरिएको है।
भनेपछि हिन्दू राष्ट्र त्यसपछि राज संस्था भन्ने तपाईँहरूको एजेन्डा अब छोड्नुहुन्न। तपाईँहरू बिचमा जसरी तपाईँहरूले छोडेको भन्ने आरोप लाग्यो, अब छोड्नुहुन्न।
कहाँबाट छोड्छौँ? हाम्रो विधानमै त्यही छ, हामी जन्मेका त्यहीमा, हुर्केका भोटका लागि हो भने हामी एमाले माओवादी काङ्ग्रेसमा गएर नेता बनाउला त किन गएको छ भने कस्तो क्वेसन गर्नुहुन्छ तपाईँ?
त्यो भोटका लागि मात्रै हो रे क्या? अस्ति केपी ओलीको प्रशंसा गरे होइन तपाईँको अध्यक्षले?
होइन, प्रश्न गर्न नपाउने केही कुराहरू त नेतृत्वमा नेताले गरेका केही राम्रा कुराहरू त के यो नेपाली समाजमा चाहिँ जसलाई गाली गर्ने मात्र हो? बनेका नेताहरूलाई ध्वस्त गरेपछि देश बन्छ? नेताहरूमा भएका राम्रा गुणहरूलाई बाहिर ल्याउनुपर्छ, नराम्रा गुणहरूलाई गलत भन्नुपर्छ, तर बनेका नेताहरूलाई गाली गरेर ध्वस्त गर्ने कामहरू चाहिँ गर्नु हुँदैन।
होइन, राजा महेन्द्रको गर्नु पर्थ्यो त्यसरी प्रशंसा, जसरी सीपी मैनालीले गर्नुभयो त्यसै गरी गर्नु पर्थ्यो भन्ने।
हामी त राजा महेन्द्रले लिएकै विचार, उहाँले सुन्दर नेपाल सबल नेपाल परिकल्पना गरेका उहाँहरूका धेरै विचारहरू नीतिहरूलाई त राप्रपाले अवलम्बन गरेका छ त। अनि पार्टीलाई शङ्का गर्ने, शङ्का नगर्नुहोस् एकछिन।
त्यसो भए अहिले तपाईँहरूको दुईटा गुट भएर होइन, ठिक छ
यो पार्टी भनेको तपाईँ कमल थापा मात्रै यो पार्टीमा लाग्ने सानो सानो कार्यकर्तालाई के शङ्का नगर्नुहोस् भने अरू साथीहरूले हामी जन्मेकै राजा र राज संस्थाको लागि हो भन्ने हो कि हाम्रो पार्टी जन्मेको हिन्दू राष्ट्रको लागि हो के?
भन्ने मात्रै त होइन नि, भन्ने मात्रै त होइन नि।
कस्तो कुरा के कुरा गर्नुहुन्छ? मैले अघि भने त पार्टीमा लागेका हुनाले आर्थिक रूपमा समाप्त भएका छन् साथीहरू, राजनीतिक रूपमा तिरस्कृत भएका छन्, सामाजिक रूपमा बहिष्कृत भएका छन्। अनि भन्नेका लागि मात्र लाग्ने एमाले माओवादी काङ्ग्रेसमा गइहाल्छन् नि, तपाईँहरूले पनि त्यो भ्रम छर्ने यस्ता कुरा चाहिँ नगर्नुहोस्, यो कुरा चाहिँ नगर्नुहोस्।
तर एकता अब म अन्तिमतिर छु। एकता महाधिवेशन भन्नुभएको छ होइन, राप्रपामा एकता महाधिवेशन भन्दा डर लाग्छ क्या। पहिला एकता महाधिवेशन भनियो, तीन टुक्रा पर्यो, अहिले पनि एकता महाधिवेशन भन्नुभएको छ
अब म तपाईँलाई मैले आगर्दा अलङ्कार बुझेँ, मलाई अलिकति समय छैन।
होइन। अब म सक्छु, एकता महाधिवेशन भन्नुभएको छ, कथम कदाचित तपाईँहरूभन्दा अर्को प्यानल निर्वाचित भएर आयो भने तपाईँहरू एक भएर जान सक्नुहुन्छ कि फुट्छ कि भन्ने डर आयो मान्छेहरू यहाँ।
होइन,
राजेन्द्र लिङ्गदेललाई स्वीकार्नुहुन्छ त्यो समूहलाई?
जो ए बाबा राजनीति अध्यक्ष भएर म केन्द्रीय सदस्य हो, विद्यार्थी हो, के कुरा गर्नुहुन्छ तपाईँ? उहाँसँग उपाध्यक्षसम्म भएर काम गरेको व्यक्ति हो म, स्वीकार्नुहुन्छ क्या कुरा गर्नुहुन्छ? यो पार्टीमा सबैले सबैलाई स्वीकार्छन्।
कमल थापाले स्वीकार्नुहुन्छ राजेन्द्र लिङ्गदेललाई अध्यक्ष जित्नुभयो भने?
अब सुन्नुहोस्, अध्यक्ष मात्र होइन सबैले स्वीकार्छन्, तर जित्नुहुन्छ भने भन्ने नगर्नु न। कमल थापाले जित्यो भने राजेन्द्रले स्वीकार्नुपर्छ, राजेन्द्रले जित्यो भने कमल थापाले स्वीकार्ने।
होइन, राजेन्द्रलाई त, कमल थापालाई त उहाँले विद्यार्थी हुँदा नै स्वीकारे हो नि।
सुन्नु, दुइटैले स्वीकार्ने हो। त्यो
अब एउटा विद्यार्थी आफ्नै विद्यार्थी नेता अध्यक्ष भयो भने कमल थापालाई स्वीकार्न सजिलो हुन्छ, पशुपति शमशेरलाई सजिलो हुन्छ, प्रकाश चन्दलाई?
के को नहुने? ए बाबा, भोलि म अध्यक्ष हुँदा राजेन्द्र लिङ्गदेलले नस्वीकार्ने? भोलिको दिन म राजेन्द्र लिङ्गदेलसँग अध्यक्ष लडुला रे, म जितुला रे, नस्वीकार्ने? यस्ता प्रश्नै नगर्नुहोस् न, हुँदैन तिक्तता।
भनेपछि कुनै तिक्तता छैन, प्रतिस्पर्धा चुनावमा मात्र यो।
यो एकदम स्वस्थ प्रतिस्पर्धा हो। यसपछि फेरि हामी एक ढिक्का भएर राप्रपा भएर अगाडि बढ्छौँ।
रेखा थापाले महामन्त्री जिते स्वीकार्य छ कुन्ती साईलाई।
एकदम स्वीकार्य छ, एकदम स्वीकार्य छ।
अब अहिले मतदानको प्रक्रिया चल्दैछ, यो देशभरिबाट यो टेलिभिजन हेरेर बसिरहनुभएका तपाईँका शुभेच्छुलाई, तपाईँका भोटरलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्तालाई, आम देशवासीलाई के भन्न चाहनुहुन्छ?
हामी सकेका छैनौँ, हामी सकेका छैनौँ, हारेका छौँ। हाम्रा नेता र राष्ट्रिय प्रजातन्त्र पार्टीका विषयमा विरुद्धमा धेरै भ्रम छरिएको छ। हामीले बोकेको एजेन्डा, हामीले दुःखमा यो एजेन्डालाई राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र सङ्घीयता विरुद्धको कुरालाई जुन दुःखका बेला हावापानी ढुङ्गा माटो हरेक परिस्थितिले लखटेको बेला हामीले बोकेको हाम्रो निष्ठा, हाम्रा नेता र हाम्रो पार्टीका कार्यकर्ताप्रतिको निष्ठामा आघात पुग्ने कामहरू अन्य क्षेत्रबाट केही पनि नहोस्। हामी के भन्छौँ भने हामीले यी आधारहरूबाट, हामीले बोकेका विचारहरूबाट यो मुलुक स्वाधीन मुलुक, बलियो राष्ट्रियता भएको मुलुक, बलियो अर्थतन्त्र भएको मुलुक, आफ्नै आफ्नै स्वाधीन अर्थतन्त्र भएको मुलुक हामी बनाउन लाग्नेछौँ। हामी आफूलाई पहिला नेपाली भन्न चाहन्छौँ, त्यसपछि दलमा राख्न चाहन्छौँ। त्यो भावना कता कता मरेको छ। पक्कै पनि हाम्रो चाहना त हेर्नुहोस्, जुन किसिमको अहिले हरेक कुरामा अपराधीकरण भएको छ, हरेक कुरामा राजनीतिकरण भएको छ, त्यसको अन्त्यका लागि पनि राप्रपा हो।
तर तपाईँले एउटा कुरा भन्नुभयो, म एउटा अन्तिम प्रश्न सोधिहालेँ है।
अब सक्यौँ हो।
जन्मेकै राज संस्थाको लागि भन्नुभयो, तर हल्ला सञ्चार माध्यममा के आयो भने निर्मल निवासको यसपालि राजेन्द्र लिङ्गदेलप्रति अलिकति सहानुभूति छ, कमल थापाले चाहिँ निर्मल निवासै लागे पनि म जितेर देखाइदिन्छु भनेको हामीले पढ्यौँ।
होइन होइन, यस्तो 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 भ्रमको
के साँच्चीकै निर्मल निवासले यो चाहिँ होइन सञ्चार माध्यममा आयो, तपाईँले यसलाई प्रष्टीकरण गरिदिनुहोस् न है, वास्तविकता के हो?
होइन, भ्रमतिर यो कागले नेपाली समाज कागले सुन लग्यो भनेर कान नसमात्ने, त्यसका पछि लाग्ने समाज छ के। त्यो कारणले गर्दा त्यता भ्रम नलागौँ।
त्यो गलत हो।
राज संस्था भनेको हामीले परिकल्पना गरेको राज संस्था कुनै व्यक्तिले मात्रै बोक्ने, एउटा पार्टी राप्रपाले बोक्ने राज संस्थाको परिकल्पना गरे होइन।
यो मुलुकमा बस्ने हरेक माओवादीदेखि लिएर राजावादीसम्मले सम्मान गर्ने राज संस्थाको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसैले राजालाई घचटेर धकलेर कसै ग्रुपमा मेरो हो तेरो हो भन्यो भने कतै मलाई आशंका मार्दै कतै हाम्रो यो एजेन्डालाई समाप्त पार्नका लागि यो खेल खेलिया त होइन, हाम्रो बिचमा विभाजन ल्याउनका लाएर यो शक्ति बलियो हुन्छ, यसलाई कमजोर बनाउनुपर्छ, समाप्त गर्नुपर्छ भनेर कसैको षड्यन्त्रको चङ्गुलमा त हामी फस्या छैनौँ भन्ने मेरो आशंका हो। त्यति हो।
जेस राप्रपा फुट्दैन नि यसपालि, एकजुट हुन्छ।
फुट्दैन, फुट्दैन, एकदम एकजुट हुन्छ, हामी छौँ, एकदम एकजुट हुन्छ, हामी छौँ।
आम कार्यकर्तालाई आश्वस्त पार्नुहोस्। यस्तो व्यस्तताको बावजुद यो प्रचार गर्ने समयमा पनि समय दिनुभयो, अमूल्य समय दिनुभयो।
जुन
तपाईँले जित्नुहोला, महामन्त्री कुन्ती शाही भनेर सम्बोधन गर्न पाइयोस्। मेरो तर्फबाट शुभकामना छ।
हस्, thank you, thank you, thank you, धेरै धेरै धन्यवाद।
समय र संवादका लागि हार्दिक धन्यवाद। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो महाधिवेशन भइरहेको भृकुटी मण्डपमा हामी छौँ यति बेला र यहाँ यति बेला चुनावी प्रक्रिया चलिराखेको छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको यो महाधिवेशनमा आएका केही महाधिवेशन प्रतिनिधिहरू गुनासो बोकेर पनि हामीसँग आइपुग्नु भएको छ। यस्तै मध्ये गुनासो बोकेर आउनुभएका तपाईँको नाम भनिदिनुहोस् त आम दर्शकलाई,
उम्मेदवार। म सूर्यबहादुर सिंह, म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको उम्मेदवार। र हामीले निर्वाचन आयोगसँग हाम्रो चाहिँ अत्यन्त गुनासो रह्यो।
के गुनासो छ तपाईँसँग?
हिजो साँझ अबेर 5 बजेको समय भनियो, प्रकाशित अन्तिम नामावली प्रकाशित गर्ने 5 बजेको समय 2 घन्टा 3 घन्टा ढिलो गरेर चाहिँ नामावली प्रकाशित गरियो। त्यसमा मेरो नाम निर्वाचन आयोगले टाँस गरेको उसमा चाहिँ सिरियलमा 92 नम्बरमा सिरियलमा मेरो नाम अङ्कित थियो। त्यसपछि चाहिँ हामीले त्यही अनुसारको प्रचार प्रसार गऱ्यौँ। बिहान एकैचोटि थाहा भयो कि फेरि तपाईँको संशोधन भयो भनेपछि 108 नम्बर 108मा चाहिँ त्यहाँ सूचना टाँसियो।
फेरि नाम 108मा पुग्यो,
मैले त्यसलाई होइन भनेर फेरि करेक्सन गरेर 108 रहेछ है भनेर प्रचार प्रसार गरेँ। फेरि अहिले बिहान फेरि अर्को थर्ड चाहिँ सूचना टाँस गरेर 3टा लिस्ट गरेर 105मा कायम गरियो। भनेपछि यस्तो गैर जिम्मेवार निर्वाचन आयोगले म जस्ता धेरै उम्मेदवारहरूलाई, धेरै मतदाताहरूलाई भ्रम सिर्जना गरेको छ। ढिला सुस्ती त्यत्तिकै, असक्षम काम त्यत्तिकै, एउटा उम्मेदवारहरूलाई यसरी भ्रममा पारेर जित्ने उम्मेदवारलाई पनि हराउने खालको गतिविधिहरू यसले सिर्जना गरेको छ। यसप्रति म निर्वाचन आयोग सम्बन्धी म खेद प्रकट गर्न चाहन्छु।
हराउनकै लागि गरिएको हो यो, अथवा केही प्राविधिक त्रुटि पनि हुनसक्छ नि?
यो त्रुटि कतिचोटि गर्छ मान्छेले? त्रुटि एकपटक हुन्छ, दुई पटक हुन्छ, त्यो 3 पटक सूचना टाँस गरेर चाहिँ त्यो नामको तलमाथि पारिदिने, सिरियल नम्बर तलमाथि पार्ने, यो गैर जिम्मेवारी काम हो कि होइन?
यो पार्टीकै माथिबाट नेताहरूको प्रेसर र दबावमा हो कि निर्वाचन आयोगको गैर जिम्मेवारी,
होइन, होइन होला। निर्वाचन आयोगको आफ्नो निर्वाचन आयोग असक्षम, अरू नेतृत्वको म अहिले त्यतातिर नजाउँ।
नेतृत्व असक्षम होइन?
निर्वाचन आयोगले आफ्नो कार्य भूमिकाहरू सन्तोष हुने गरेको पाइएन,
अझै पनि निर्वाचन सुरु हुन सकेको छैन।
छैन।
8 बजेदेखि सुरु हुने भनेको निर्वाचन
त्यसैले यो नितान्त यसले धाँधली, यस्ता कुराहरूले धाँधली सङ्केत गर्दछ।
कसले गर्न खोजेको छ धाँधली?
यो मान्छेलाई परेसानी त भयो नि, भएन र?
अनि नेतृत्वले
तपाईँले एउटै उम्मेदवारलाई ती 3 पटक चाहिँ नामावली प्रकाशित गरिन्छ भने यो धाँधली नभएर के हो? कतिचोटि सच्याउने, कतिचोटि मान्छेले चाहिँ गुमराहमा राख्ने।
बुझ्नु भएन के कारणले यस्तो भएको भनेर निर्वाचन आयोगसँग?
अहिले मैले सम्पर्क गर्न खोजेको चाहिँ के बाहर रहेछ हेर्छौँ भन्नुहुन्छ, टालटुले कुरा गरेर चाहिँ सम्पर्कमा आउनु भएको छैन। म जस्तै धेरै साथीहरूले दुःख पाउनु भएको छ। यसबारेमा मैले चाहिँ सबै सम्बन्धित पक्षको ध्यान आकर्षण होस्। नेतृत्वको
सम्पूर्णको बिग्रेको हो कि तपाईँको मात्रै बिग्रेको?
धेरैको तलमाथि भयो, तर मेरो त 3 पटक यस्तो खालको गर्दाखेरि त असाध्यै चाहिँ समस्या आयो नि। यो खालको कुराले सम्बन्धित पक्षको ध्यान आकर्षण गरेर अहिले यस्ता खालको दुःखहरू दिनु भएन। यसले त जित्ने मान्छे, मैले बिहानभरि चाहिँ अर्को साथीको प्रचार गरिरहेको छु होइन, नम्बर त टाँसिया छ, टाँसेकोले त आधिकारिक मान्नु पऱ्यो नि त।
ए आफ्नो भनेर अर्काको प्रचार गरियो
सूर्यबहादुर सिंह 108 भनेर टाँसिया छ, सूर्यबहादुर सिंह 92 सिरियल नम्बर भनेर टाँसिया छ। मैले त्यसलाई आधिकारिक मान्ने कि नमान्ने निर्वाचन आयोगको?
मान्ने,
त्यही अनुसार मैले सूचना गरेँ। त्यसपछि अब अहिले अर्को लिस्ट टाँसिया छ, अब कसरी फेरि 3 पटक तपाईँहरू गएर त्यहाँनिर लिस्ट हेर्न सक्नुहुन्छ, त्यसले क्यास गर्न सक्नुहुन्छ, भित्तामा टाँसिएको छ, त्यो 3 पटक टाँसिएको छ।
फेरि अर्को चेन्ज हुने हो कि?
यो धोका हो कि होइन?
भनेपछि के भन्न चाहनुहुन्छ निर्वाचन आयोग नेतृत्व अनि आम तपाईँका?
निर्वाचन, समग्र निर्वाचन आयोग अत्यन्त असफल र असफल चाहिँ गैर जिम्मेवार देखिएको छ। म यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।